बुधबार बिहान 7 बजे रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका मणिग्राम स्थित सिद्धार्थ राजमार्गमा दुईवटा मोटरसाइकल एक आपसमा जुध्यो। बुटोलतर्फबाट आउँदै गरेको लु 10 प 4558 नम्बरको मोटरसाइकल भैरहवा तर्फबाट जाँदै गरेको लु 10 प 1109 नम्बरको मोटरसाइकलसँग ठक्कर खाँदा 3 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि अस्पताल पुर्याइएको छ। यो वास्तविक घटना नभई सवारी दुर्घटना सम्बन्धी सड़क नाटकको दृश्य हो। सुरक्षित यात्रा नेपालको आयोजनामा नेपाल राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय लुम्बिनी प्रदेशको समन्वय, जिल्ला ट्राफिक कार्यालय रूपन्देही र तिलोत्तमा नगरपालिकाको सहकार्यमा भएको ट्राफिक सचेतना र्याली तथा सड़क दुर्घटना न्यूनीकरण अभ्यास आयोजना गरिएको थियो। उक्त कार्यक्रममा सवारी दुर्घटना सम्बन्धी सड़क नाटक तथा नृत्य प्रस्तुति गरिएको थियो। तिलोत्तमाको शंकरपुर चोकदेखि मणिग्राम चोकसम्म ट्राफिक सचेतना र्याली आयोजना गरिएको थियो। र्यालीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न संघ संस्था, विद्यार्थी, शिक्षक लगायतको सहभागिता रहेको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीको प्रमुख रन्जु केसीले ट्राफिक सचेतना अभिवृद्धि गर्नको लागि दुर्घटना सम्बन्धी सड़क नाटक र नृत्य प्रस्तुत गरेको बताइन्।
तीव्र गतिमा आएको कारण तीव्र गति र गलत लेनबाट आएर हेलमेट नलगाई आएको चालकले चाहिँ दुईटा मोटरसाइकल ठोकिएर कसरी दुर्घटना भयो भन्ने कुरा चाहिँ देखाउन खोजेका थियौँ। र दुर्घटना पश्चात चाहिँ हामीले के के गर्नुपर्छ, कसको भूमिका के रहन्छ, एउटा आम नागरिक र नागरिकको भूमिका के रहने, सवारी दुर्घटना भइसकेपछि रेस्क्युको लागि उद्धारको लागि कसको भूमिका रहन्छ र प्रहरीलाई खबर गर्न के गर्नु पर्दो रहेछ, कसरी खबर गर्ने, कति नम्बरमा फोन गर्ने भनेर हामीले हटलाइन नम्बर जुनमा चाहिँ हाम्रो पैसा पनि लाग्दैन, 100मा फोन गर्दा, 100 र 103मा फोन गर्दा त्यो कुराहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा देखाएर देखाउनको लागि चाहिँ यो कार्यक्रम गरेको।
कार्यक्रममा सहभागी विद्यार्थीहरूले सड़क नाटक र नृत्यबाट आफूहरूले सड़कमा के कसरी दुर्घटना हुन सक्छ बुझ्ने अवसर प्राप्त गरेको बताए।
आज मैले यहाँबाट ट्राफिक नियमको पालना गर्नुपर्छ। हामीले साधन चलाउँदाखेरि मोबाइलको प्रयोग गर्नु हुँदैन। हामी सतर्क भएर साधनहरू चलाउनुपर्छ।
कुनै गाडीहरू चलाउँदाखेरि लागु पदार्थ सेवन गरेर नचलाउने अनि हेलमेट अनिवार्य प्रयोग गर्ने अनि बाटो क्रस रोड क्रस गर्दा यो आकाशे ब्रिज र जेब्रा क्रसिङबाट गर्ने।
यसले कस्तो भित्र नै के होइन फिलिङ के कस्तो हुँदो रहेछ अचानक कोही लोड्दाखेरि, ट्राफिक नियम नमान्दाखेरि कस्तो फिलिङ आउँदो रहेछ भन्ने कुराहरू होइन।
यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्ण महाजनहरू।
हामीले ट्राफिक रुल्स नमान्दाखेरि कतिको ज्यान जान सक्छ भन्ने कुराहरू होइन, सबै कुराहरू आज बुझ्न सकेको छ। एकदमै धन्यवाद छ नगरपालिकाको टिमलाई।
तिलोत्तमा नगरपालिका प्रमुख रामकृष्ण खाँडले दुर्घटना न्यूनीकरणका लागि नगरपालिकाले ट्राफिक सिग्नल, सड़क बत्ती लगाउने कार्य गरेको बताए। खाँडले नगरपालिकाले दुर्घटना न्यूनीकरणका लागि सचेतना अभिवृद्धि गरिरहेको जनाए।
यो 6 लेन सडक चाहिँ बुटोलदेखि बेलैयासम्मको सडकमा सबैभन्दा बढी भूभाग तिलोत्तमा नगरपालिकाको पर्छ र हामी सडक दुर्घटनालाई न्यूनीकरण गर्नुपर्छ भनेर लागिरहेछौँ। त्यसमा नगर प्रहरीले हरेक बस स्टपेजहरूमा, हरेक स्टेसनहरूमा एक एकजना नगर प्रहरी राख्ने व्यवस्था गरेको छ। किन भन्दाखेरि त्यो सवारी दुर्घटनालाई न्यूनीकरणका लागि र रेड लाइट जेब्रा क्रसहरूको पनि आफै निर्माण गरेको छ। त्यसले चाहिँ नि सडक दुर्घटनालाई न्यूनीकरण होस् भन्नको लागि हो।
लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेन्द्र प्रसाद भट्टले पछिल्लो समय नेपालमा हुने अधिकांश दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेको बताए। भट्टले दुर्घटनाका कारण जनधनको ठूलो नोक्सानी हुँदै आएको जनाए।
सडक दुर्घटना भनेको अब एउटै कारणबाट हुँदैन, तथापि मुख्य कारण चाहिँ चालकको लापरवाही नै देखिन्छ। तथ्याङ्कहरू हेर्दाखेरि चालकले चाहिँ मेरो सवारी साधन कस्तो छ, मैले चलाउने सडक कस्तो छ, त्यहाँका अन्य सडक प्रयोगकर्ता कस्ता छन्, ती कुराहरू सबै ध्यान दिएर चलाउँदाखेरि सडक दुर्घटना न्यूनीकरण हुन्छ।
नेपालमा वार्षिक औसतमा 2300 देखि 2500 सम्म व्यक्तिहरूको सवारी दुर्घटनाबाट मृत्यु हुने गरेको छ। दुर्घटनाबाट 25,000 देखि 27,000 व्यक्तिहरू घाइते हुने गरेको तथ्याङ्क रहेको छ। समता टेलिभिजनका लागि मनोज छेत्री र प्रतीक पौडेलको रिपोर्ट।